यो देश बनाउनको लागि हामी सबैले ढुङ्गा बोकेर, पाइप तानेर, सिमेन्ट बोकेर नै हुन्छ। र मेरो योग्यता भनेको तपाईँको चाहिने हिजोदेखि म किन पढिनँ भनेदेखि हाम्रो देशका भ्रष्ट दलालले हाम्रो गाउँठाउँमा स्कुल नबनाइदिएको कारणले गर्दाखेरि म कम्ती पढेर विदेशमा तपाईँको चाहिँ आफ्नो छिमेकी राष्ट्रमा एउटा 17 वर्षदेखि भनौँ न बन्दुक मात्रै म चलाउन जाने, त्यो किन गएँ त म भन्दाखेरि हिजोको हाम्रो भ्रष्ट दलाल जति पनि हुनुहुन्थ्यो उहाँहरूले हाम्रो गाउँठाउँमा शिक्षादेखि लिएर तपाईँको चाहिँ जति पनि हाम्रो स्वास्थ्यहरू हुन्छ विकास नगरेको कारणले गर्दाखेरि हामी पछाडि परेको कारणले गर्दा सबैलाई म समग्रमा यहाँ स्टेजमा आसन हुने जति पनि हाम्रो सरहरू र जति पनि मैले मान्नुपर्ने दाजु बाउ आमा बुवा बाजे बजू सबैलाई समग्रमा म ज्ञानु चाम्लिङ होवा नमस्कार सेवा भन्न चाहे। आज हामी भालुचोकमा हाम्रो मुटु भालुचोकमा किन हामी उपस्थित छौँ त भन्दै गर्दाखेरि यो देशलाई परिवर्तन गर्नको लागि र यो देशको विचार बोक्नुहुने र यो देशको हाम्रो देशभक्त जो पनि हुनुहुन्छ हाम्रो मेयर खड्गराज तामाङजी हुनुहुन्छ। हामी जति पनि श्रमदाताले उहाँलाई श्रम महागुरु भन्ने गर्छौँ, म चाहिँ श्रम महागुरु भन्ने गर्छु र हजुरले चाहिँ श्रम पिता भन्ने गर्नुहुन्छ र उहाँ भनेको तपाईँले हाम्रो एउटा मार्गदर्शन देखाउनु हुने एउटा हाम्रो श्रम महागुरु र श्रम पिता भन्ने गर्छु म। किनकि हामीलाई जुन टिचरले पढाउनुहुन्छ उहाँहरूलाई त हामीले गुरु नै भन्नु पर्यो होला नि त। जो बाबाआमाले हामीलाई जन्म दिनुभएको छ उहाँलाई त बाबाआमा नै भन्नु पर्यो होला नि त। कतिले भन्नुहुन्छ म श्रम पिता मान्दिनँ र कतिले भन्नुहुन्छ श्रम महागुरु मान्दिनँ। उहाँले मान्नु पनि पर्दैन, किनभने उहाँलाई टिचर पनि गर्नु भएको छैन, उहाँलाई जन्मनु भएको छैन भनेदेखि तपाईँ चाहिँ जसले हामीलाई जन्म दिनुभएको छैन उहाँलाई हामीले बाबुआमा भन्नु त सुहाउँदैन नि त होइन। तर उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी धरानवासी हौँ, नेपाली हौँ, हामी यो ठाउँमा किन हामी पैदा भएको छौँ? हामी तपाईँले पैदा भइसकेपछि एउटा इतिहास छोडेर जानुपर्छ भन्ने त उहाँहरूलाई थाहा छ। र हामी धरानवासी जति पनि हाम्रो श्रमका मनका धनीहरू हुनुहुन्छ उहाँहरूसँग हामी मिलेर हाम्रो श्रममा गुरुले जुन मार्गदर्शन देखाउनुपर्छ त्यो मार्गदर्शनले हामीले तपाईँको 98 डेजमा हामीले यो देशमा जति पनि हामी नेपाली भाषी छौँ हामीले वर्ल्ड रेकर्ड राखेर तपाईँको चाहिने भनौँ न सबै नेपाली भाषीलाई हामीले चिनाएको छौँ। भन्दै गर्दाखेरि जो हाम्रो धरानमा हुनुहुन्छ उहाँहरूले हामीलाई केही विरोध गर्नुहुन्छ, विरोधीहरूलाई पनि हामी समेट्ने गर्छौँ, तर उहाँहरूको लागि पनि हामीले एउटा नाम राखिदिएको छौँ। उहाँहरू तपाईँ चाहिँ नेपाल छोडेर बाहिर जाँदै गर्दाखेरि तपाईँहरूले त 98 डेजमा काम गरेर तपाईँहरूले वर्ल्ड रेकर्ड गिनिज बुकमा नाम राख्नुभएको छ नि त भन्दै गर्दा उहाँहरूको पनि त छाती चौडा हुन्छ नि त। त्यतिखेर चाहिँ तपाईँले म नेपाली हो मात्रै भन्ने होइन। यतिखेर अब समय आएको छ हामी नपछुताउँ, किनभनेदेखि हिजो देखिहाल्नु भएको छ तपाईँहरूले यहाँदेखि काठमाडौँको दूरी कति टाढो छ। विषम परिस्थितिमा जेनजी आन्दोलनमा जेनजीहरूलाई म सल्युट गर्न चाहन्छु मेरो तर्फबाट, किनभनेदेखि जेनजीहरूले तपाईँहरूले अलि धेरै ठाउँ देशमा तपाईँको चाहिँ देश परिवर्तन गर्नको लागि जेनजीहरूले आन्दोलन गरेको छ। तर नेपालमा जस्तो तपाईँको चाहिँ सबैभन्दा छिटो जेनजीहरूले आन्दोलन गरेर पनि तपाईँको चाहिँ सरकारलाई तपाईँको ढाल्ने भनेको नेपालको जेनजीहरू मात्रै सबैभन्दा छिटो। किनभनेदेखि तपाईँको चाहिँ जेनजीहरूले जुन विषम परिस्थिति ल्याउँदै गर्दाखेरि त्यतिखेर हाम्रो धरान उपमहानगरपालिकाको मेयर खड्गराज तामाङजी मात्रै एउटा साहसिकी एउटा आफ्नो परिवार त्यागेर आफ्नो जनता र देशको मायाको लागि तपाईँले चाहिँ काठमाडौँमा पुग्नुभयो। काठमाडौँमा पुग्दै गर्दाखेरि उहाँको धेरै नै तपाईँले चाहिँ बेइज्जत गर्ने कोसिस गरे पनि होइन, तर आज गएर किन पछि लाग्छ त? जेनजीहरूले तपाईँले चाहेको कसलाई त भन्दै गर्दाखेरि तपाईँले हाम्रो बुढापाकालाई त होइन नि त। बुढापाका भन्दै गर्दाखेरि माइन्ड नगर्नु होला, सबैलाई भन्न चाहेको होइन, जो देशलाई बिगार्नुको लागि अहिले पुग्नु भएको छ उहाँहरूलाई म भन्दैछु। आज तपाईँको चाहिँ हामी सबै नेपालीहरू पछुताइरहेको छौँ र जो जसले तपाईँको चाहिँ त्यो ठाउँमा पुर्याउनु भयो सबै पछुताइरहेको छ। त्यो पछुतो चाहिँ तपाईँको चाहिँ हामीले अब फेरि पनि भोग्नु नपरोस्। र श्रम संस्कृति पार्टी मार्ग चिन्ह हाम्रो प्रक्रियाको लागि तपाईँको पार्टी खोलिसकेको छ, तर हाम्रो श्रममा अभियान अन्तर्गत तपाईँको श्रमदाता मात्रै हाम्रो हुन्छ र श्रमदानबाट नै देश परिवर्तन हुन्छ, देश विकास हुन्छ, सबैले देखिसक्नु भएको छ। त्यसो हुनाले तपाईँको चाहिँ अब पनि श्रम संस्कृति पार्टी मार्गको चिन्हलाई हामीले र खड्गवादलाई चिनिएन भनेदेखि फेरि पनि हामी सारा नेपालीले पछुताउनु पर्ने हुन्छ। हिजोको उखान छ पुर्खाले भनेको हगिनु सक्छ दैलोमा देख्यो भन्ने खालको, यो माइन्ड नगर्नु होला।
पनि देख्यो भन्दाखेरि तपाईँ चाहिँ आज त्यही परिस्थिति आएको छ। जेनजी आन्दोलनमा तपाईँको चाहिँ 75जना हाम्रो बालकहरूले चाहिँ तपाईँको शहीद भयो, हजारौँले घाइते भयो। त्यो घरको व्यक्तिलाई, त्यो परिवारलाई के बितिरहेको छ, त्यो परिवारसँग हामी सम्मिलित भएर चाहिँ हामीले अब आउने दिनहरूमा श्रम संस्कृति पार्टीलाई हामीले माटो चिन्हलाई चिन्नुपर्छ। र म के भन्न चाहन्छु भनेदेखि जति पनि यहाँ उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बाजेहरू हुनुहुन्छ र मिडिया साथीहरूले जति पनि आज तपाईँले प्रचार गरिराख्नुपर्छ, जति पनि प्रचार गर्नुहुने साथीहरूबाट तपाईँले हेरिराख्नुपर्छ, सबैजनाले माटो चिन्ह र हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो हर्कबहादुरलाई चाहिँ कसैले पनि नभुल्नु होला। हर्कबहादुर किन भन्छौँ त हामी? हिजो तपाईँको चाहिँ म पनि एउटा पञ्चायती कालदेखिको अलिअलि केही थाहा भएको व्यक्ति भएकोले गर्दाखेरि तपाईँको चाहिँ हिजोदेखि नै धेरै बातहरू देखियो, धेरै बातहरू देखियो, तर कसैले काम गरेको थिएन। आज हर्कबहादुरले तपाईँको चाहिँ धरानमा 4.5 वर्षमा हामीले के गरेन, धेरै काम गरेको छौँ। म एउटा इन्डियन भुभु भएको कारणले म के भन्न चाहन्छु भने भुभु दाजुभाइ त जति पनि हुनुहुन्छ, सिनियर गुरुजीहरू, सिनियर साहबहरू, ब्रिटिसदेखि लिएर तपाईँ चाहिँ नेपाल पुलिसदेखि लिएर सिङ्गापुरदेखि लिएर जति पनि नेपाल आर्मी सशस्त्र जति पनि भुभुहरू हुनुहुन्छ, हजुरहरू ग्राउन्डमा काम गर्नु आउनु भ्याउनुहुन्न, सक्नुहुन्न भनेदेखि पनि तपाईँ चाहिँ आफ्नो नैतिक सपोर्ट गरेर चाहिँ तपाईँ चाहिँ भोट दिएर चाहिँ तपाईँको भोलिको दिनमा हर्कबहादुरलाई चाहिँ तपाईँ चाहिँ अगाडि ल्याउनुपर्छ, नत्र भने हामी पछि जान्छौँ। आज म एउटा भुभु भएको कारणले म सारा भुभुहरूलाई चाहिँ, सारा नेपाली भुभुहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो देशमा धेरै भुभुहरू छौँ। हामी भुभु भइसकेपछि हामी सिर्फ सब्जी बारी गोड्ने होइन, अनि काहीँ यसो चेसहरू खेल्दैछन् गएर हेर्ने, त्यो गर्ने गर्छौँ। माइन्ड नगर्नु होला, यथार्थ कुरो गर्छु म, वास्तविकता कुरो गर्छु। 4 वर्ष हामीले धरानमा काम गरेको हेर्नुहोस् र हाम्रो श्रम महागुरु धरान उपमहानगरपालिकाको हाम्रो मेयर साहबले तपाईँ चाहिँ के चाहिँ जोड्नु भएको छैन होइन।